हेलो रमा लसो फ्याफुल्ला। तिङी चाहिँ मिति 2082 साल चैतको चैतला 7 गते चैतला। अनि ङिमा चाहिँ तिङी शनिबारकी दिनरी यसो सेरगङ हाङगाङरी बुमदाङ दिङी देउराली सिमानारी मुबी सेरगङ हाङगाङ चाहिँ यसो सरसफाइ सेङ्बी लागिरी खाउला। तिङी खाउला अब दाङसिग्योन तिङी मिति ताइ सेङ्लोला। ओले तिङी खाउला नम्युजी नम्युले तर ठिरमा चाहिँ अब जोस जाँगरको साथ खाउलो भयो सफा सेङ्बी लागिरी। अब ङा चाहिँ चक्क चाहिँ ढिलो तजी। कोही चाहिँ ङोङ्ग्याम दोलो भयो, ङोङ्ग्याम दो धेरै सरसफाइ बुद्याम जुराङ दिलो। ङा चाहिँ एक लुङदर वा लो लुङदर कोरो लुङदर टाङ हाम्रो सरसफाइ सेङ्दियो। होला जिम लुङदर छोजिङ खाउलो भयो। अब ग्याम चाहिँ चुदिउँ भयो निमा चाहिँ अब चु चाहिँ बुमदाङबाट चाहिँ खाबी ग्याम पेटु खा हजुर ककरु बदुर्गी माई खमन्त फेराङ सम्म बाइक खावा क्योङसम्म। अनि फेरि मी हुज चाहिँ पेटु खाम्याङ भयो। ओलीपट्टि देउरालीपट्टि खालेन ओली चाहिँ सम्म चाहिँ बाइक खावा। ओली चाहिँ फेरि मी ओली चाहिँ इले याम ब्राउन खावा कि जेताङ चाहिँ होले धाउ कि ताउ चाहिँ। तर निमा चाहिँ तिमी इलेबाट चाहिँ खाउला। धेरै चाहिँ ठ्याक्क न सेरगङ हाङगाङ दोखबी अवस्था। सेरगङ हाङगाङ चाहिँ चुनाङ मरियार चिम मरियार चिम ओले डोङ बिग्लामा भयो तुर्ची होदे भयो धेरै ढेङ्गा वङजी भन्छ अब त्यो सेर।
पण्डितले सीता महादेव गाडबा सेरगाङ सीता महादेव
ए
यहाँ मलाई
ए
हिमै मेमे जन रोके लाप्ची बिबा त सुम्बुजमी
आन चुक लाप ने
और जासी मराङ रो ए
क्युजु गर्भा अब जमिन सापले हो यो यहाँ आउँदैन खर्र गोरा हो थेमा सम्म मु बेरसम्म जाइ मेघलाप छुमुरो वे हैन त्यो निसी चासी मराङबुरो वे किचुरी म खाबो देवेन आएन
पहिले के रीति बुट्टा मारेर दल वे खाली क्युर्चिम नाङ खाउ
हुँदैन। हेमो चेनमा बिउरो गोरमारी
चेन
बिउरो फेरि उखान कि गर्भा तासी छन् हैन त्यो भुन्डे खरकरी चाहिँ राजगोर हुम्रो वे राजगोर हुम्रो अनि गोठालो चाहिँ महिना दिन दिन सुट्दै हुम्रो वे फेरि चुकी जोगी कि बोङ्रो क्या जोगी चाहिँ त मै बिनु मै चाल्नु जोगी त खरेर मै बिनु मै जुम्नु खाली दजिरो के ठेकिमी पुरो फेरि मुजु गोठालो मी नातरो नामोरो दजिरो के अनि ताले ताल दजिरो फेरि जोगी चाहिँ ए सर दिन दिएर ए त्यही टेन्सन किन्ने हाल्नु क्या फेरि सर दिन दो फेरि मै फेरि ठ्याक्न।
ठेकिन खाली ए दिन चाहिँ ठेक्न ए
कहानी हो
सेखरी बच्चा कुलो में साफ
तङ्गुराङ लाङ्न खरी रिसी चुम ङिनाम दङ भयो। खतला ए गजब तस्ने छ्याम्बलाङ दला छ्याम्बलाङ चुत्तु मुदाउरी सिबे पुखै पाप सेङ लुसम अवाङ पाप आसिङ लार संकिर वाङ वा लाइट नार्से तर बदल म अब नम्सै छोरी नम्सरी सेरगाङ हाङगाङ मुजी होइन फर्स्ट टाइम दिरेको वाङबी मि ngैन चुरी कागैन फर्स्ट टाइम उजुमी कि सेकेन्ड टाइम थर्ड टाइम हिन्जी उजुमी कि थर्ड टाइम वाह जल्दी कि दो बा ल तकचक क्लिमुनुमा कि वाङ बा ओइ टिचर न टिचर नाङ्गो फेरि नाङ्गो ल त ल। यार यसरी चाहिँ टक्क एउटा मूर्ति बनायो भने चाहिँ दर्शन गर्ने लास्टमा त्यही हो। झुन्डेर बसिरहेछ। यता चाहिँ यहाँ ए भनेको।
झुन्डेर बसिरहेको हुन्छ कहाँ कहाँ। ऊ त्यहाँ, ऊ त्यहाँ उड्यो। यसरी चमेरोहरू बस्दै। यो पनि छ नि, यो अलिकति खन्ने, यो मुनि अलिकति मुनि पुग्ने गरी खन्यो भने चाहिँ मान्छे मजाले अट्थ्यो क्या। यो असजिलो यसरी निस्किरहेछ हाम्रो लौरे भाइ, यसरी निस्किँदैछ।
ए
ढुङ्गी ग्ला चाहिँ तुजु ट्याक्क लगाएर। ल, फाइनल्ली हामी चाहिँ अब निस्किने क्रममा छौँ। फाइनल्ली फर्स्ट टाइम सेरगाङ हाङगाङमा छिर्यो। त्यो के अरे हाङगाङभित्र गएर कस्तो अनुभव भयो यसो अलिअलि बताइदिनु न त।
अलिअलि डर पनि भयो, यो जीवनमा पहिलो पटक छिरेको, एकदम सोचेको भन्दा होइन फरक किसिमको चाहिँ अब टनेल भनौँ न, सुरुङ भेटियो होइन। अब एकदम यो गुफालाई चाहिँ अब हामीले प्रचार प्रसार गर्न नसकेर यो अलिकति छायामा परेको रहेछ। यसलाई चाहिँ अब हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ, सबै ठाउँमा पुऱ्याउनुपर्छ। यो ठाउँ चाहिँ अत्यन्तै अब यो गाउँको लागि होइन, यो गाउँको चाहिँ अत्यन्त महत्त्वपूर्ण ठाउँ चाहिँ रहेछ। अब यसमा चाहिँ अब हाम्रो बुढापाकाहरू भनाइअनुसार यहाँ चाहिँ अब महादेवको बास बसेको ठाउँ, महादेव अब सिद्ध महादेवको चाहिँ बास बसेको ठाउँ भनेर बुढापाकाहरूको भनाइ छ। र यो ठाउँलाई चाहिँ अब हामी व्यवस्थित रूपले चाहिँ यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने अब हामीले यसलाई चाहिँ एउटा पर्यटन क्षेत्रको रूपमा विकास गर्न सकिने रहेछ होइन। त्यसलाई चाहिँ पर्यटन क्षेत्रको रूपमा विकास गर्न सक्यौँ भने अब हामीले चाहिँ यहाँ चाहिँ अब बाहिरी पर्यटकहरू नआए पनि आन्तरिक पर्यटकहरू आउन सक्छन् होइन। र यसलाई चाहिँ अब हामीले यसको अलिकति व्यवस्थापन हामीले गर्नुपर्छ। व्यवस्थापन गरेर हामीले चाहिँ यसलाई चाहिँ राम्रो संरक्षण गर्न आवश्यक देखिन्छ।
धन्यवाद। अब हाम्रो सरसफाइको कार्यक्रम सकेर लुङदर टाङ्ने कार्यक्रम, अब कार्यक्रम पनि सकिन लाग्यो। नमस्ते प्रमोदजी।
नमस्ते।
अनि आज हामी यहाँ सेरगाङ हाङगाङ सरसफाइ गर्ने क्रममा अहिले चाहिँ सकिसकेको अवस्था छ। मैले चाहिँ जिन्दगीमा बुङताङमै भएर, बुङताङमै जन्मेर भए पनि, बुङताङमै जन्मेर पनि यस्तो छेउमै सेरगाङ आङगाङ हुँदा पनि, सेरगाङ ओडार, सेरगाङ गुफा हुँदाखेरि पनि मैले अहिलेसम्म कहिले पनि वरिपरिबाट चाहिँ हेर्थ्यो, माथिबाट हेर्थ्यो, तल यहाँबाट हेर्थ्यो भने भित्र कहिले पनि छिरेको थिएन। अस्ति सचिन सरको, मेरो साथी सचिन सरको भनाइअनुसार उनीहरू पहिल्यै छिरिसकेको अवस्था, उनीहरू छिरेर पनि हेरिसकेको हुनाले हामी चाहिँ सरसफाइ गर्ने भन्ने कार्यक्रम तय गरेको थियो आजको दिनमा। अनि आज अलिकति मौसमले साथ नदिए पनि हामी साथीहरूले अब सरसफाइ कार्यक्रम चाहिँ सफल पारेको छौँ भने अब हामी फर्किने क्रममा छौँ। हामीले भित्र पनि छिर्यौँ, भित्र छिर्दाखेरि भित्र जाँदाखेरिको अनुभवहरू पनि हामीले धेरै देख्यो, राम्रो रहेछ। केही चमेरोहरू पनि रहेछ, चमेरोहरूलाई पनि संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ। अनि यहाँको वरिपरिको वातावरणलाई पनि संरक्षण गर्नुपर्ने जरुरी देखिन्छ। कोही कसै पनि कोही आउनुभयो भने यता वरिपरि चाहिँ फोहोर नगरिदिनु होला भन्दै मेरो यहाँको भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।